दर्शकवृन्द नमस्कार। कार्यक्रम पोस्ट कोभिड विश्लेषणमा यहाँहरूलाई स्वागत छ। म कान्ति नेउपाने। सन् 2019 को अन्त्यतिर चीनबाट सुरु भएको कोरोनाको प्रभावले संसारभरकै अर्थतन्त्र प्रभावित बन्यो। यातायात, शिक्षा, स्वास्थ्य पूर्वाधार लगायतका धेरै क्षेत्र प्रभावमा परे भने कतिपय उद्योग कल कारखाना बन्द हुने अवस्थामा पुगे। आज हामी सोही विषयमा चर्चा गर्नेछौँ। मूलत कोरोना नियन्त्रणमा आइसकेपछिको अल्लो व्यवसायका विषयमा आज हामी कार्यक्रममा चर्चा गर्नेछौँ। यो क्षेत्रमा कोरोना र मन्दीको प्रभाव कस्तो पर्यो, अहिलेको अवस्था कस्तो छ र आगामी दिनमा यो व्यवसाय सुधारका लागि सरकारी सँगसँगै निजी क्षेत्रको कस्तो पहल हुनुपर्छ भन्ने विषयमा कार्यक्रममा चर्चा गर्नेछौँ। त्यसका लागि हेरौँ यो रिपोर्ट। कोरोना पछि आएको आर्थिक मन्दीको असरले सञ्चालनमा आइरहेका र नयाँ व्यवसायमा प्रत्यक्ष असर परेको छ, जसले गर्दा उपत्यका सहित देशभरिकै व्यवसाय सुस्त गतिमा चलिरहेको छ। गरिरहेको पेसा व्यवसायमा मन्दीको प्रभाव देखिएपछि कतिपय युवा विदेश पलायन पनि भइरहेका छन्। सोही प्रभावमा नेपालको अल्लो व्यवसाय पनि परेको छ। नेपालको पहाडी भूभागमा उत्पादन हुने अल्लो व्यवसाय जनशक्तिको अभाव र मानिससँग क्रयशक्तिमा आएको गिरावटका कारण व्यावसायिक रूपमा अघि बढ्न सकेको छैन। अझ कुलुङ संस्कृति र संस्कारमा त अल्लोलाई अपरिहार्य वस्तुका रूपमा समेत लिने गरिन्छ।
अब हिन्दू संस्कार अनुसार अथवा अन्यले भन्दाखेरि जुन कात्रो भनिन्छ नि, मरेपछि त होइन बेर्नुपर्छ लासलाई, त्यसको लागि चाहिँ हामीलाई त्यो अल्लो नै चाहिन्छ, अल्लोकै कपडा चाहिन्छ। त्यसमा चाहिँ हामीलाई सादा चाहिन्छ, सकेसम्म भएसम्म सादा, रङ नहालेको, बुट्टा नभएको भन्ने छ होइन। सायद त्यतिखेर हाम्रो आधुनिक कपडाहरू थिएन, त्यही भएर हाम्रो पिता पुर्खाहरूले त्यो चलन चलाउँदै आउनुभयो होला भन्ने अब तिर जाउँ होइन। त्यसपछि अब जन्मिँदाको कुरा पनि त्यही छ। हाम्रो कन्दनीलाई बुमछारी भन्छौँ होइन, कन्दनी लगाइदिने त्यो अल्लोकै होइन, अल्लोकै धुप बाल्ने, डाँठको भनौँ न होइन, डाँठ। अब मधेसमा त्यो हाम्रो सनपातको डन्ठीलाई चाहिँ सन्ठी भने जस्तो यसको पनि हाम्रो नाम छ। हरेकको हाम्रो नाम हुन्छ, नाम पनि दुईवटा हुन्छ हेर्नुहोस्, एउटा तपाईँ हामी बोलिरहेको जस्तो हुन्छ, जस्तो अल्लो, अल्लोको पनि अर्को नाम हुन्छ होइन। यो महायज्ञ यस्तो यस्तो ठुलो ठुलो पूजा आजा गरिन्छ नि, त्यस्तो चाहिँ हाम्रो चाहिँ देदाम भन्ने हुन्छ हो। त्यतिखेर पनि हामीलाई थान छोप्न, घरको मुलीहरूलाई त्यो ओढाउन, कम्बल जस्तो अथवा बोर्की जस्तो, त्यो पनि हामीलाई अल्लोकै कपडा नभई हुँदैन। यसरी चाहिँ हरेक कर्मकाण्ड भनौँ न होइन, नेपालीमा भन्नुपर्दा चाहिँ हामीलाई अल्लो बिना चाहिँ केही काम चल्दैन। त्यसो भएको हुनाले हाम्रो चाहिँ अल्लोसँग चाहिँ अन्योन्याश्रित सम्बन्ध रहेको छ र यो अल्लो चाहिँ हामीले सुरु गरेको हो र हाम्रै राइट्स हुनुपर्छ भन्ने तहमा पनि हामी प्याटेन्ट राइट भन्छ नि होइन। अहिले त हाम्रो देशको चामल लगायत मरमसलाहरूको कतिले विदेशीले लिइसक्यो होइन, हाम्रो चाहिँ कम्तीमा त्यस्तो नहोस् भनेर हामीले त्यो प्रयास पनि पेटेन्ट राइटको लागि पनि प्रयास गरिरहेको छौँ। हो, राम्रो प्रश्न, नजान्ने महानुभावज्यूहरूलाई होइन, दर्शक महानुभावहरूलाई। अब यसको चाहिँ लामो प्रक्रिया छ। पहिला त जङ्गलमा अथवा बारीमै पनि अहिले चाहिँ अलिक ढाँड ढाँड चिसो चिसोमा मात्रै अलिक फैलिन्छ, राम्रो हुन्छ होइन, चिम्सैलो माटो, मलिलो माटोमा होइन। त्यसपछि त्यसलाई काट्नु पर्यो, यो साउन भदौ असोज होइन, यसको चाहिँ छिप्पिने बेला अथवा काट्ने बेला चाहिँ कार्तिकसम्म भनौँ होइन हुन्छ। त्यसपछि ल्याउनु पर्यो काटेर, हरियाली बोक्रा तासिन्छ होइन, बोक्रा रेसा बोक्रा। त्यसपछि खरानीमा उसिन्नु पर्यो होइन, आगोमा हालेर हामीले जे उसिन्छौँ नि अन्नहरू त्यस्तै। त्यसपछि खोलामा लगेर कुटिन्छ, अनि त्यसलाई रङहरू गर्नलाई होइन, पहिला त मजिटो भन्ने थियो है, त्यो पनि राखिन्थ्यो भन्ने छ, तर अहिले चाहिँ कमेरोले सामान्य कमेरो माटो राखेर गरिन्छ। त्यसपछि अब धागो काट्ने लामो प्रक्रिया हुन्छ। तपाईँले कतै भिडियोतिर देख्नुभयो भने हाम्रो कुलुङ महिला यता पश्चिमतिर गुरुङहरूले पनि भेडाको उनीहरू त्यसरी त्यो गर्दै हिँडेको देख्नुहुन्छ, त्यसरी धागो निकाल्नुपर्छ। र मेहनतको हिसाबले त उहाँहरूले त्यो त्यति पाउनु भएको छैन भनौँ न होइन, र पनि अब किन्ने उपभोक्तासम्म पुग्दा त धेरै महँगो जस्तो लाग्छ हामीलाई होइन। हिमालयन नेचर फाइबर फाउन्डेसन भन्ने संस्था खोलिएको थियो। त्योभन्दा अगाडि चाहिँ सङ्घसभाको महिला बहिनी दिदीहरूले घरेलुमा त्यहीँ नै दर्ता गरेर होइन हिमालय अल्लो समाज भनेर गर्नुभएको थियो। त्यो चाहिँ सङ्घसभाको कुरा हो, खाँदबारीमा दर्ता गर्नुभएको थियो। त्यो चाहिँ नेपालमै लगभग सम्भवतः पहिलो होला बुबु भन्नुभएको छ त्यो दिल्ली ने तोमोछा भन्ने बहिनीले। मैले हिजो हजुरले कुरा गरौँ न त भनेपछि अब यत्तिकै त आउनु भएन होइन, सूचना सकेसम्म राम्रै दिउँ होइन, हाम्रो राम्रै प्रमोट होस् भन्ने हिसाबले मैले कुरा गर्दा उहाँहरूले त्यसो भन्नुभयो। पछि चाहिँ अनि यो बेलायतबाट एउटा संस्था आएर अध्ययन गर्यो, अब यो राम्रो रहेछ भन्ने भएपछि अब राम्रो त त्यसै पनि हुने भयो, किनभने यसले तपाईँको केमिकल रियाक्सनहरू केही गर्दैन होइन, लगभग फाट्दैन शुद्ध भयो भने त। अहिले त बजारीकरणले महँगो भएको भन्नाले अलिकति अरू धागोहरू पनि मिसाउने गरिन्छ, तर शुद्ध लायो भने चाहिँ मेरो चाहिँ अहिलेसम्म एउटा हाम्रो चाहिँ त्यो ओन्चे फेङ्गा बुमछारी अघि मैले भन्दै थिएँ नि लालाचार यस्तै यस्तै नामहरू हुन्छ होइन, अनि तोकब्रिम होइन, अनि चाहिँ लुक्सपा यस्तो यस्तो हुन्छ। त्योहरू चाहिँ अहिलेसम्म बुढापाकाको गएर हेर्नुभयो भने तपाईँले महाकुलुङ अथवा 6 नम्बर मैले जुन अघि भने सङ्घसभा अझै पनि उहाँहरूले त्यो राखिराख्नु भएको छ, लगाइराख्नु भएको छ होइन। त्यति चाहिँ खप्ने हुन्छ क्या हजुरको। बजारिया चाहिँ अब अलिकति 2-4 वर्षपछि अथवा 1-2 वर्षपछि त्यसको रङ जाने अथवा चाहिँ फाट्ने हुन्छ, यो चाहिँ त्यस्तो। त्यो भएको हुनाले अब मेहनतको हिसाबले उहाँहरूले त्यति राम्रो चाहिँ पाउनु भएको छैन। तर व्यावसायिकरण गर्दै जाउँ भनेपछि अघि पनि मैले नाम लिएँ होइन, दुईवटा विश्वविद्यालयको विदेशी लगायत हाम्रो पोखरा विश्वविद्यालय टियुकै पनि एउटा शाखाले त्यो विज्ञान प्रविधि अन्तर्गत नै पर्दो रहेछ, के हो भनेको रिकास्ट मात्रै भन्ने, अब फुल फर्म के हो होइन, उहाँहरूले पनि अध्ययन गरिसक्नु भएको। त्यस्तै गरेर भक्तपुरको एकजना दाईले पनि व्यक्तिगत रूपमा चाहिँ नेपालको 23वटा लगभग हिमालीभन्दा पनि हिमाल र पहाडको बिचको यो 2200देखि 1800 1600सम्मको मिटरको हाइटमा चाहिँ यो पाइने र खेती नै गरेर व्यावसायिक ढङ्गले नभए पनि जङ्गलमा आफै पनि उम्रिने यो चाहिँ खास गरिकन होइन भएकोले यसलाई काटेर होइन अहिले त अब सामुदायिक वनको सिस्टम आयो, अलिक सिस्टमेटिक भएको छ। पश्चिम रुकुम रोल्पासम्म पनि यसको चाहिँ उत्पादन भइरहेको भन्ने हामीले सुनिरहेको छौँ, पढिरहेको छौँ। अहिले हामीले कम्तीमा पनि 1600 1400देखि 2200 2300 2400सम्म युवाहरू चाहिँ होइन बाहिर गइरहेको डेटाहरू पढिरहेको छौँ। यो दुःखद हो। राज्यले उहाँहरूलाई रोक्नलाई के गर्ने त भन्दाखेरि यो पनि एउटा अप्सन हुनु सक्छ, केवल अल्लोको मात्रै नभएर होइन अरू घरेलु व्यवसायहरू होइन, सिस्नोको कुरा छ, गाँजै अब अहिले त होइन बजेटमा पनि आइसक्यो, राम्रो हो गाँजा खेतीको कुरा, स्थानीय उत्पादनहरू। त्यसो गर्दाखेरि हाम्रोमा चाहिँ युवा साथीहरू चाहिँ त्यति धेरै हुनुहुन्न, अप्ठ्यारो नमानी भन्नु पर्यो होइन। तर उहाँहरूलाई प्रोत्साहन गर्नलाई के गर्ने त भन्दा अघि आयो नि त ज्याला नै उड्दैन, धेरै समयसम्म चाहिँ तपाईँको मेहनत गर्नुपर्छ। अहिलेसम्म त हाम्रो त पहिला पो व्यापारिक हिसाबले थिएन र मान्छेलाई पैसा त्यति चाहिँदैन थियो, पैसाको महत्त्व पनि खासै थिएन, सट्टापट्टामा चल्थ्यो, ब्राट हो कि के भन्छ अङ्ग्रेजीमा होइन, त्यो सट्टापट्टा गरेर चल्ने व्यवसाय, परिवार चलाउने। हाम्रो चाहिँ अब नुन साट्नु पऱ्यो भने घिउ ल्याउने चलन थियो तल होइन, तपाईँको टिमुर औषधिहरू लगेर चाहिँ चामल पिठोहरू लगेर खाने चलन थियो, त्यो थियो। अब अहिले त पैसाको महत्त्व भयो, गाउँघरमा खेताला पाउनु छोडियो। खेताला भनेको हजुरलाई पनि थाहा होला होइन, यो पैसा दिएर ज्यालामा काम लाउने। त्यसो गर्दाखेरि उहाँहरूलाई चाहिँ कसो गर्दा हुन्छ त भन्दा अलिकति आकर्षित हुन सक्ने सम्भावना चाहिँ के छ भने ज्याला चाहिँ होइन काम अनुसारको माम भने जस्तो एटलिस्ट होइन कति चाहिन्छ त त्यो हिसाब गरेर त्यो तहसम्म चाहिँ दियो। अनि प्रोत्साहन जस्तो तिमीहरू युवाहरू यहीँ बस्नुभयो होइन, स्थानीय उत्पादनलाई प्रोत्साहन गर्नुभयो, खट्नुभयो, लाग्नुभयो भने राज्यले चाहिँ सरकारले चाहिँ हामी यो दिन्छौँ यो गर्छौँ भन्यो भने चाहिँ राम्रो हुन्छ होला। अघि नै भने मैले बजेटमै त्यो कुराहरू आयो भने, नीतिगत रूपमै आयो भने सायद युवाहरू पनि आकर्षित हुनुहुन्छ भन्ने मलाई लाग्छ।
सन् 1990सम्म पनि सोलुखुम्बु र सङ्खुवासभाका कुलुङहरू अल्लोकै कपडामा निर्भर रहेका थिए। यी जिल्लाका कतिपय गाउँहरूमा हालसम्म पनि जाखेलमाबाट बनेका कपडाहरू लगाउने गरिएको छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका 35 भन्दा बढी हिमाली तथा पहाडी जिल्लामा अल्लो पाइने गर्छ। अल्लोलाई अङ्ग्रेजी भाषामा हिमालयन जायन्ट नेटल पनि भन्ने गरिन्छ। त्यस्तै ठेट नेपाली भाषामा भाङ्गे सिस्नु पनि भन्ने गरिन्छ। नेपालको भौगोलिक बनोट अनुसार समुद्र सतहको लगभग 1200 मिटरदेखि 3000 मिटरको उचाइसम्मको भूगोलमा अल्लोको खेती उपयुक्त मान्ने गरिन्छ। हाल नेपालमा 83 लाख किलो अल्लो उत्पादन भइरहेको छ। विशेष गरी बझाङ, बाजुरा, सङ्खुवासभा, रोल्पा, रुकुम र दार्चुलामा अल्लोको उत्पादन हुने गर्दछ। नेपालमा उत्पादन हुने अल्लो 90% विदेश निर्यात हुन्छ। अल्लोजन्य उत्पादनहरू बेलायत, Japan, Germany, America, France, Canada, Italy, Switzerland, Netherland, Norway, Denmark, Finland र दक्षिण कोरिया लगायतका देशहरूमा निर्यात हुँदै आएको छ। तर हालसम्म पनि अल्लोको बजारले व्यावसायिक रूप लिन नसक्दा समस्या भएको व्यवसायीको तर्क छ।
यो हाम्रो व्यवसाय भनेको चाहिँ पुरानो प्रविधिमै सीमित रहिरहेको छ। मैले वस्तु विनिमयको कुरा किन जोडेँ भन्दाखेरि वस्तु विनिमय भनेको त चाहिँ पैसा नहुँदा हुनुभन्दा अगाडिको व्यवस्था हो नि त। त्यो जस्तै हाम्रो अल्लो व्यवसाय पनि हिजो चाहिँ के हुन्थ्यो भन्दाखेरि आफ्नो लास छोप्नलाई, आफ्नो संस्कारका लागि प्रयोग गर्नलाई त्यो ज्याला हिसाब नगरिकन अल्लोलाई चाहिँ हामीले तान बुन्ने, धागो निकाल्ने, कपडा बनाउने, विभिन्न किसिमका रङ भर्ने, त्यसपछि विभिन्न किसिमका भेष बनाउने, विभिन्न किसिमका चाहिँ देखेका र चाहिँ आफूले कन्सेप्टले आएका डिजाइन बनाउने चलिआयो। त्यो हिसाबले गर्दाखेरि त्यही प्रक्रियामै सीमित छ। यसलाई व्यापारिक हिसाबले माथि उठाउनको लागि चाहिँ व्यक्तिले चाहेर मात्रै सम्भव छैन। किनभने व्यक्तिले चाहने हो भन्दाखेरि तपाईँको अल्लो काट्नु पर्यो। अल्लो काट्नलाई एक भारी भनेको डोकोमा कुरा गरौँ, एक डोको अल्लो काट्नलाई एकजनालाई दिनभरिमा गाह्रो हुन्छ। त्यसमाथि त्यसलाई ल्याएर पकाउनलाई पनि एक दुई घन्टाको पकाइले हुँदैन, दाउरा नै त्यत्तिकै मात्रामा जान्छ। खरानी र दाउरा एक रातभरि पकाएपछि बल्ल पाक्छ। त्यो पाकेपछि मजाले कुट्नुपर्छ। मजाले कुटेपछि त्यो कुट्दाखेरि त्यो एकदम खस्रो हुन्छ हैन, खस्रोलाई मुलायम बनाउनुपर्छ। त्यो केले गर्ने, कुट्ने हो। कुट्दाखेरि पनि रेसा टुक्रिँदैन क्या, त्यस्तो एकदम कडा वस्तु हो, त्यसलाई मुलायम बनाइन्छ। त्यसले पनि नपुगेर त्यो मुङ्ग्रो अथवा चाहिँ कुट्दाखेरि काठको मुङ्ग्रोले कुट्दाखेरि मुलायम नभएपछि अझ कमेरो हाल्नुपर्छ। बल्ल कमेरोले मुलायम बनेपछि त्यो पनि हातले जस्तै, हातले त्यो चाहिँ हाम्रो कुलुङ भाषामा वासनाम भन्छ, वासनाम खेलाएर धागो बनाउँदाखेरि तपाईँको 1 केजी वासनाम एक केजी धागो बनाउनलाई लगभग दिनभरि नै खटे पनि एक हप्ता लाग्दिन्छ हाते प्रविधिबाट। अनि त्यसरी गर्दाखेरि तपाईँको प्रक्रियामा एउटा कोटको कपडा साँच्चीकै सक्कली अल्लोको कोटको कपडालाई चाहिँ तपाईँको व्यावसायिक तपाईँको एउटा श्रमिक राय राखेर श्रमिकको ज्याला हिसाब गर्ने भने 25,000मा पनि एउटा कोटको कपडा बन्दैन। अनि 25 कपडा र अहिलेको बजारको चल्तीको कोट सिलाइको 4,000, 25,000 र 4,000ले जोड्दाखेरि 29,000, 29,000 कोट बन्छ। अब त्यसरी हिसाबले गर्दाखेरि मैले अघि नै भने अहिले हाम्रो प्रयोगकर्ताहरू जो हुनुहुन्छ स्वास्थ्यको हिसाबले हेरेर अथवा चाहिँ आफ्नोपनको माया गरेर र प्रयोगको हिसाबले गर्दा चाहिँ त्यो महत्त्वपूर्ण छ है, यो नेपालीपन छ है भनेर मात्रै हो, होइन भन्दाखेरि। र अर्को कुरा व्यवसायीहरूले पनि आफ्नो ज्यालालाई भन्दाखेरि पनि कम्तीमा के भन्छ नि त्यो उखान भए जस्तै उखान नभनौँला, त्यो नहुनुभन्दा चाहिँ यसले भए पनि थोरै मात्रामा व्यवसाय नै नहुनुभन्दा, इन्कमै नहुनुभन्दा यसले भए पनि यसो घरमा बसिरहन्छु, काम पनि गर्दै गर्नु थोरै भए पनि यसो तेल नुन खानलाई आउँछ भन्ने हिसाबले मात्रै चाहिँ छ। त्यसलाई चाहिँ व्यावसायिक रूपमा यसलाई चाहिँ पुरै चाहिँ त्यसले नै समृद्ध बन्ने हिसाबले व्यावसायिक रूपमा विस्तार गर्नु चाहिँ आवश्यक हो। हामी कुलुङहरूले अल्लोलाई चाहिँ घरको डक्टरको रूपमा प्रयोग गरिरहेका छौँ। त्यो चाहिँ चिकित्सा हिसाबले पुष्टि भएको चिज त होइन, तर हामी प्रयोगको हिसाबले त्यसलाई प्रयोग गरिरहेको छ। र एउटा अल्लो जडीबुटी वर्गभित्र पर्छ भनेर चाहिँ त्यो पुष्टि भएकै चिज हो, जडीबुटीभित्रै पर्ने भएकोले त्यो पाटो हो। तर हामीले अल्लोलाई नै चाहिँ बिराम हुँदाखेरि त्यसको सेवन गर्ने अथवा चाहिँ त्यसको चाहिँ त्यसलाई बाफको रूपमा ग्रहण गर्ने अथवा चाहिँ त्यसलाई चाहिँ त्यो चाहिँ एक किसिमको चाहिँ दुखाइलाई कम गराउनलाई चाहिँ हामीले औषधिको रूपमा प्रयोग चाहिँ गरिराखेका छौँ। हामीले लास छोप्ने मात्रै होइन, खानपानका लागि त्यो अल्लोलाई फेरि खानकीमा पनि प्रयोग हुन्छ। त्यसलाई चाहिँ अहिलेको चाहिँ भाषामा भन्दाखेरि करीको रूपमा पनि अल्लोको मुन्टोलाई चाहिँ करीको रूपमा पनि प्रयोग गरिन्छ, आफ्नो लास छोप्ने भेषको रूपमा पनि प्रयोग गरिन्छ र बिराम भइहाल्दाखेरि औषधिको रूपमा पनि प्रयोग गरिने हिसाबले यो बहुउपयोगी छ।
नेपालमा अल्लोमा आधारित 400 को हाराहारीमा उद्योगहरू सञ्चालनमा आएका छन् भने 1,39,000 हेक्टर क्षेत्रफलमा खेती पनि भइरहेको छ। यसमा 2000 जनाभन्दा बढीले प्रत्यक्ष रोजगारी पाएका छन् भने 50,000 भन्दा बढी यो व्यवसायमा आश्रित रहेका छन्। व्यावसायिक रूपमा लागेका महिलाहरूले मासिक 15,000 रुपियाँसम्म आम्दानी गर्ने गरेका छन्। अल्लो खेती 2046 देखि व्यावसायिक रूपमा हुन थालेको हो। पछिल्लो समयमा स्थानीय तह र घरेलु तथा साना उद्योग कार्यालय तथा देश विदेशका सङ्घ संस्थाबाट सहयोग र प्रवर्धनका कार्यक्रमले तीव्र विकासमा सहयोग पुगेको छ। तर अझै पनि यो खेतीले व्यावसायिकता लिन नसक्दा विदेशमा उच्च माग रहेको अल्लोको प्रवर्धन हुन सकेको छैन। अझ कोरोना र आर्थिक मन्दीको प्रभावले यो व्यवसाय पनि प्रत्यक्ष रूपमा प्रभावित भइरहेको छ।
तसर्थ मन्दीको प्रभावबाट बाहिर आउन र देशमै रोजगारीको प्रत्यक्ष अवसर सिर्जना गर्न अल्लो खेतीलाई व्यावसायिक रूपमा अगाडि बढाउनुको विकल्प देखिँदैन। दर्शकवृन्द, अघिल्लो रिपोर्टमा हामीले कोरोना तथा मन्दीको प्रभावमा रहेको अल्लो व्यवसायका विषयमा चर्चा गरेका थियौँ। अब हामी यो क्षेत्र सुधारका लागि सरकारी सँगसँगै निजी क्षेत्रको कस्तो पहल हुनुपर्छ र कसरी यो व्यवसायले अझ राम्रो लय लिन सक्छ भन्ने विषयमा कार्यक्रममा चर्चा गर्नेछौँ। त्यसका लागि हेरौँ रिपोर्ट। वर्षेनी ग्रामीण जङ्गलमा खेर गइरहेको अल्लो सङ्कलन र सदुपयोग दुर्गम भेगका स्थानीयको जीविकोपार्जनको प्रमुख स्रोत हो। स्थानीय संस्कृतिसँग जोडिएको अल्लोको पछिल्लो समय तीव्रतर विकास र प्रवर्धन भइरहेको छ। विशेष गरी अल्लोबाट मफलर, पर्स, चस्मा, ब्याग, झोला र साइड झोला पनि निर्माण हुँदै आएको छ। स्वदेशी बजारमा मात्रै नभएर विदेशी बजारमा समेत अल्लोको माग बढेको अवस्था छ। अल्लोको कपडाको मूल्य प्रति मिटर 1000 देखि 1500 सम्म छ भने धागो भने किलोको 1500 सम्म हुने गरेको छ। गाउँघरमा प्रशस्त पाइने अल्लोलाई सही सदुपयोग गर्दा बिना लगानी राम्रो आम्दानी हुने देखिएपछि धेरै कृषकहरू यसतर्फ आकर्षित पनि भइरहेका छन्।
बिक्री वितरण गर्ने पहिला अब सजिलो थियो, यो कोरोना भाइरस आएदेखि अलि 5-6 महिना जति काम पनि अब ग्याप भयो, त्यति काम पनि चलेन, रेगुलर काम चलेन, त्यतिकै बस्ने। अब कोरोना भाइरसमा अब सबैले त्यसै अब आफत विपद भयो, कहिले अब कता के के अब त्यस्तै त्यस्तै छ अहिले। खासै त्यति माग पनि छैन।
एकदम उपयोगी छ। यसको चाहिँ कपडा चाहिँ वास्तवमा गर्मीमा जाडोमा यो दुइटै यो चाहिँ सिजनहरूमा यसको चाहिँ राम्रो लाउनलाई राम्रो हुन्छ, मानव स्वास्थ्यको लागि राम्रो छ भनेदेखि यसको बजार पनि राम्रो छ।
आफू चाहिँ के अरे इन्ट्रेस्ट लिनुपर्छ, अनि इन्ट्रेस्ट भयो भने तर इन्ट्रेस्ट उनीहरूको इच्छा जागरुक हुनुपर्छ, तब मात्रै उनीहरू अल्लो उद्यमी बन्न सक्नुहुन्छ।
भनाइ छ।
लमजुङ गएर ल्याउनु भएको थियो 2-3 तरह अछाम दार्चुलाबाट अनि बाजुराबाट। अब कोटको कपडा पनि बनिगयो, जुत्ता चप्पल सबै हरेक यसको नबन्ने केही छैन।
अब दिदीबहिनीहरूलाई रोजगार पनि दिइराख्नु भएको छ, बेला बेलामा आफूहरूलाई पनि राम्रो, हामीलाई।
पेट कसले भरिदिन्छ र आफै गर्ने आफै भर्ने, पेट पनि खाली नराख्ने, हात पनि खाली नराख्ने।
परम्परागत काठको तानमा हातले बुनिने अल्लो कपडाको माग स्वदेश र विदेशमा पनि बढ्न थालेपछि धेरैले यसलाई व्यावसायिक रूपमै अगाडि बढाइरहेका छन्। अल्लोको रेसाबाट उत्पादित धागो तथा कपडाहरूबाट विभिन्न सामग्री उत्पादन तथा सप्लाई गर्ने संस्थाहरूमध्ये एक निनाम रिदम बायो ह्यान्डिक्राफ्ट पनि रहेको छ। यसबाहेक होमनेट नेपाल, महागुठी, साना हस्तकला सङ्घ, हस्तकला उत्पादक सङ्घ आदिले पनि अल्लोको सामग्री बेच्दै आएका छन्। राष्ट्रिय अल्लो उद्यमी सङ्घका अनुसार प्रति हेक्टर 6.25 मेट्रिक टन अल्लो उत्पादन हुने गरेको छ। यस अनुसार नेपालको कुल कपडा आयातलाई अल्लोले विस्थापन गर्न करिब 96,000 हेक्टर क्षेत्रफलमा रहेको अल्लोको पुनः उपयोग हुनु आवश्यक देखिन्छ। अल्लो उत्पादन दुर्गम क्षेत्रमा हुने भएकाले यसको ढुवानी खर्च धेरै आउने गर्छ। तसर्थ ढुवानीमा अनुदान दिनुपर्नेमा किसानको जोड छ। त्यस्तै अल्लो व्यवसायीले आवश्यक औजार दिने, अल्लोको धागोमा लगाइएको भ्याट फिर्ता गर्ने र बिना धितो अल्लो व्यवसायीलाई लोन प्रवाह गर्नुपर्नेमा धेरैको जोड छ। त्यस्तै सिपमूलक तालिम र दक्ष कामदारको अभाव भएकाले प्रोत्साहनका काम गर्नु पनि अपरिहार्य देखिन्छ।
घरेलु उद्योग अन्तर्गत शाखामा राख्ने कि अलग्गै अल्लो भनेर गर्ने कि, नीति निर्माताहरूलाई हामीले सुझाव दिनुपर्दा चाहिँ अलग्गै गरेदेखि यसलाई चाहिँ निश्चित अवधिसम्म कर छुटहरू अनि अथवा भनौँ अनुदानै दिए झन् राम्रो होइन। अहिले कतिपय महिला समूह गठन गर्यो भने बिना ब्याज ऋण लगानीसम्म गरिदिने नीतिहरू पनि छ, तर अब त्यो कति कार्यान्वयनमा छ, कसले के गरिरहेछ त्यतातिर नजाउँ। हाम्रो यो पनि अल्लो व्यवसायलाई पनि हामी कुलुङ समुदायको मात्रै नभएर जुन अघि मैले भने 22-23वटा लगभग हिमाली बेल्टको पहाडी बेल्टको जिल्लाहरूमा उत्पादन हुन्छ, त्यसलाई चाहिँ के भन्ने पाइलट प्रोजेक्ट जस्तो छनौट गरेर होइन अझै पनि गरेदेखि यसमा लागिसकेका जुन पहिलादेखि अध्ययन गर्दै आउनुभएका स्रोत व्यक्तिहरूलाई चाहिँ होइन सम्पर्क गरेर स्थानीय समुदायलाई, जातिलाई अथवा होइन के भन्ने होइन उहाँहरूलाई पनि सम्पर्क गरेर कोअर्डिनेट गरेर होइन राज्यले चाहिँ अनुदान दिए धेरै राम्रो, अनुदान नदिए पनि निश्चित अवधिसम्म होइन निर्ब्याजी चाहिँ लगानी गरिदिए ऋण मात्रै भए पनि धेरै राम्रो हुन्थ्यो। अनि अब निर्यात गर्नुपर्दा अहिले जुन करहरू लाग्छ त्यस्तो करहरू छुट दिएदेखि होइन, अब राष्ट्रमै पनि अब हुनु त हजुरले पनि देख्नु होला, माननीय अर्थमन्त्रीज्यूले यसपालि त होइन बजेट भाषण गर्ने चाहिँ अब हाम्रो घरेलु उत्पादनबाटै बनेको झोलामा गर्नुभएको थियो। त्यस्तै हामीले पनि राज्य चलाउने सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि हामीले अल्लोकै कोट टोपी चाहिँ उपहार दिएको छौँ। सम्माननीय पूर्व प्रधानमन्त्री खड्का ओलीज्यूलाई पनि हामीले अल्लोकै टोपी यसरी प्रमोट चाहिँ गरिरहेको छौँ। अनि प्रयोग गर्ने उपभोक्ताहरूले पनि अल्लो त अल्लो, कस्तो अल्लो, कहाँको अल्लो भन्ने ढङ्गले पनि अब त्यो बुझ्नेहरूले चाहिँ त्यसरी अघि नै मैले भने नेपालकै सबैभन्दा राम्रो अल्लो चाहिँ सङ्खुवासभाको रहेछ भनेर अब नीतिगत रूपमा पनि यसलाई समेट्ने कि अब यसपालि त बजेट आर्थिक वर्षको बजेट भाषण भइसक्यो होइन, नीतिगत कार्यक्रमहरू लागू भइसक्यो। अब आउँदो वर्षको लागि पनि यो नेपाल टेलिभिजन मार्फत होइन म सरकारलाई, सरकारको सम्बन्धित निकायलाई आग्रह गर्छु कि सके अनुदान, नसके पनि सहुलियत ऋण अथवा निर्ब्याजी ऋण निश्चित अवधिसम्म तोकेर होइन चाहिँ छुट्याइदिनु भयो भने, प्रोत्साहन गर्नुभयो भने यो देश नै धनी हुने हो, समुदाय जनता धनी हुनु भनेको होइन। खास गरी कोरोनापछि अब फेरि बजार चाहिँ राम्रो बजारीकरण भइरहेको छ। ठाउँ ठाउँमा प्रदर्शनीहरू जस्तो घरेलु उद्योगले आयोजना गर्ने, अन्य सङ्घ संस्थाले, उद्योग मन्त्रालयले होइन, नेपाल उद्योग वाणिज्य महासङ्घ लगायतले अहिले चाहिँ हामीलाई पनि रेस्पोन्स गरेर जसरी ढाकालाई गरिन्थ्यो पहिला, अहिले पनि गरिएको छ, त्यसरी नै अल्लोलाई पनि गरिरहेको छ सरकारले, सरकारी निकायहरूले। त्यसको लागि उहाँहरूलाई पनि धन्यवाद छ। तर सरकारले, सरकारी निकायले, उद्योग वाणिज्य सङ्घ लगायतले चाहिँ हामीलाई नसम्झिँदा अथवा थाहा नपाएको स्थिति पनि थियो होला होइन, नसम्झेको नभनौँ। त्यतिखेर पनि हाम्रो चाहिँ यो बुनेर खास गरी यो मैले चाहिँ लाएरै आएको छु जुत्ता लगायत कोट होइन, हाम्रो मातृभाषामा त धेरै नामहरू छ, धेरै लुगाहरू हामी लगाउँथ्यौँ। मैले हजुरलाई इन्फर्मल रूपमा पनि भनेँ कि सन् 90को दशकसम्म त लगभग हाम्रो महाकुलुङ भन्छ, हाम्रो उत्पत्ति थलो हो, सोलुखुम्बु जिल्लामा पर्छ। त्यसपछि उहिलेको भाषामा, पहिलेको भाषामा भनौँ न, उहिले र पहिले भनेको एउटै हो, त्यतिखेरकोमा 6 नम्बर भनिन्थ्यो, त्यो चाहिँ अब सङ्खुवासभा पर्छ अहिले। अनि यसपछि यो 4 नम्बर भनिन्थ्यो भोजपुर। यसको माथिल्लो बेल्टहरू साल्पा सिलिसो भनेर तपाईँले कतै सुन्नु पनि भएको होला, प्रचार पनि भइराखेको छ पर्यटनको लागि। हो, यसको बेल्टमा चाहिँ वरिपरि चाहिँ हाम्रो कुलुङहरूको बस्ती चाहिँ एकदम घना छ होइन। त्यहाँ चाहिँ अल्लो उत्पादनहरू एकदम राम्रो भइरहेको छ, भइरहेको थियो। पहिला त धेरै त खेरो पनि गइरहेको थियो, किनभने जति हामीलाई चाहियो त्यति मात्रै उत्पादन गर्ने, बुन्ने, लगाउने गरिन्थ्यो होइन। तर 90को दशकपछि चाहिँ यसरी अन्तर्राष्ट्रिय स्तरमै हाम्रो बजारीकरण पनि राम्रो भइरहेको छ। सिजनेबल हुन्छ यो, फेरि कल्टिभेट गर्ने बेला हुनु आँटेको छ होइन। अब त्यो भएकोले अब यसको चाहिँ प्रक्रिया लामो छ होइन, धेरै नै मेहनत लाग्छ। त्यसो भएको हुनाले व्यापारिक हिसाबले अब जुन बजारी या सरसामानबाट हुन्छ फाइदा त्यो नभए तापनि र त्यो भएको हुनाले मेहनत धेरै लाग्ने भएको हुनाले, परिश्रम धेरै परेको हुनाले महँगो पनि छ अलिकति। तर चाहिँ तपाईँले यो मैले लगाइरहेको त कति खप्छ मलाई ग्यारेन्टी भन्न सक्दिनँ, तर शुद्ध अल्लोको लाउनु भयो भने तपाईँलाई जिन्दगीभरि लगभग एउटै लुगाले पुग्छ भनौँ न होइन, त्यो खालको छ। अनि लगाउँदाखेरि केही असरहरू नपर्ने, यसको चाहिँ बायोलोजिकल इफेक्ट केही पनि छैन। त्यो आधुनिक लुगाहरू जसरी बुनिन्छ त्योभन्दा चाहिँ यो फरक छ भनेर जस्तो अब अमेरिकाको बोस्टन विश्वविद्यालय होइन, दक्षिण कोरियाको दोङसाङ लगायतले यो अध्ययन पनि गरिसकेको छ, पोखरा विश्वविद्यालयले पनि गरेको छ। अनि हाम्रो संजोगको कुरा मैले खुसी साथ भन्नु पाउँदाखेरि एकदमै गर्व पनि लागेको छ हाम्रो समुदायप्रति र त्यो अध्ययन अनुसन्धान गर्ने संस्थाहरूप्रति कि सोलुखुम्बुको भन्दा नेपालभरिकै भनौँ न 6 नम्बरको अथवा भनौँ सङ्खुवासभाको अल्लो चाहिँ एकदम राम्रो गुणस्तरको भन्ने चाहिँ अध्ययनमा पनि आइसकेको छ, रिपोर्टमा पनि।
अल्लोलाई मात्रै प्रशोधन गरी कपडा र वस्तुहरू उत्पादन गर्न सकियो भने 13 अर्ब 22 करोड रुपियाँ बराबरको आर्थिक कारोबार गर्न सकिने एक अध्ययनले देखाएको छ। तर निर्यातको उच्च सम्भावना रहेको यस क्षेत्रको प्रवर्धनका लागि ठोस कार्यक्रम आउन नसकेको धेरैको बुझाइ छ। मध्य तथा सुदूर पश्चिमी पहाड र हिमालका जिल्लाहरूमा नेपालको कुल अल्लो उत्पादनको करिब 60% को हाराहारीमा अल्लो उत्पादन हुने गरेको अध्ययनले देखाउँछ।
तसर्थ पनि कतिपय स्थानीय तहले अल्लोको प्रवर्धनका लागि तालिम तथा सिपको विकासमा पनि जोड दिइरहेका छन्, जसबाट ग्रामीण भेगका मानिस स्वावलम्बी बनेका छन् भने रोजगारीको अवसरमा पनि वृद्धि हुँदै गइरहेको छ। विभिन्न क्षेत्रमा पाइने अल्लोको प्रशोधन र निकासीका लागि तीन तहकै सरकारले विशेष पहल गर्नु जरुरी देखिन्छ। तब मात्रै अल्लो निर्यातबाट नेपालको अर्थतन्त्रमा थप टेवा पुग्न सक्दछ। दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। आज हामीले कोरोना मन्दीपछिको अल्लो व्यवसायका विषयमा चर्चा गरेका छौँ। यो क्षेत्रमा पनि कोरोना र मन्दीको असर देखिएको छ भने अझै पनि यो क्षेत्रले व्यापक लय समात्न नसक्दा समस्या भएको व्यवसायीहरूले बताएका छन्। आजलाई कार्यक्रम यति नै। अर्को हप्ता अर्को विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।